आरोप लाग्यो मलाई, के मेरो गल्ती थियो? आफ्नै मान्छेले छोड्दा मन किन यति रोयो? सत्य मेरो साथमा थियो, तर संसारले पत्याएन। आँखाभरि आँसु थियो, कसैले मेरो पीडा देखेन। जसलाई आफ्नो सम्झिए, उसैले पराई बनायो।
खुब उसको छोरा बुहारी खुब राम्रो बनी। म त गाउँमा जान्न, त्यो बुढो आफै गाउँ छ गाउँ, म जान्न, काठमाडौँ छोरो छोड्दिनँ, छोराको भविष्य बिगार्दिनँ म। छोरालाई खुब उचाल्ने भएको, कति नै बुहारीहरूको अगाडि राम्रो बन्ने हो।
उयो मेरो भनेर।
म दिँदिनँ।
दे भनेर सुन्नुहोस्।
दिँदिनँ।
दे छिटो।
ओए, दे।
जय।
दे।
दिन्न भनेर सुन्नुहोस्। देमा मेरो भने।
मलाई
ओ छोड भन्नु सुन्नुहोस्, छुट्यो भने म बाबालाई भनिदिन्छु।
म हजुरबालाई भनिदिन्छु।
दे।
दे। अरे।
दे भनेर सुन्नुहोस्।
दिँदिनँ।
दे छिटो मेरो हातमा।
नै।
मलाई दे भनेर सुन्नुहोस्।
दिँदिनँ।
दे भनेर छिटो।
दिँदिनँ म।
आयुष।
मम्मी आउनुभयो? हजुरबा र ड्याडी खै त?
यहाँ छ तेरो हजुरबाउ। हजुरबाको नाम लिन्छस्?
मम्मी।
तँलाई कुट्न नपुगेको?
मम्मी, दादाको किन त्यतिको हान्ने
दादाले किन कुटेको? तेरो हजुरबाउले दिमाग खराब बनाइरहेछ। गाउँ जाउँ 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 भनिरहेछ। हँ? पढ्न सर्न छैन? नर भने होइन तिमीहरूलाई, हँ? रुन्छस्? फेरि म फर्केर आउँदाखेरि फेरि रोइरहेको देख्यो भने म तिमीहरूको झापु लाउँछु नि फेरि। चुप लाएर बस्ने।
बाबु, किन रोएको?
मम्मीले कुट्यो।
मम्मीले कुटी? किन जुरुक्क उठेर आइ भने त यहाँ आएर तिमीलाई कुट्न रहेछ नि। होइन, के भन्नु, चित्त नबुझेको कुरो त हामीसँग भन्ने हो नि। आएर किन यतापट्टि बच्चालाई डुइँ डुइँ कोदो कुट्या जस्तो गरेर कुट्या होला? कस्तो बेइमानी होला, बेइमानी पनि। ओ नरु। ओ के अरे? तेरो मम्मीको स्वभावै त्यस्तो छ।
अझै रोइरहेछस्, चुप लाएर बस्दैनस्? हजुरबाको अगाडि नाटक देखाएर बसेछस्?
अनि तिमी चुप लाग। चित्त नबुझेको कुरा हामीसँग भन्ने हो। यतापट्टि आएर तानाका मुना जस्तो मेरा नातिलाई किन कुटेको, हँ? कुरो हामीलाई कुट्दैन, तिमीलाई चित्त बुझेन भने यहाँ नातिलाई आएर कुट्ने? एउटा कुरो कान खोलेर सुन्नु पर्यो। घरमा भएको बच्चा बच्ची र वृद्ध भएको बा आमालाई रिझाउन सकेनौ भने तिमीले कुनै पनि काम तिम्रो सफल हुँदैन। ध्यानमा राख यो कुरा।
यो घरमा मैले केही भन्नै हुँदैन, बोल्नै हुँदैन। मै नराम्रो होइन?
हो, बोल्न हुँदैन। सुरले जित्नु पर्ने, किन बोल्न हुन्थ्यो त? यार, किन कुटेको होला यहाँ? भएको कुरा गर्दाखेरि बोल्न हुँदैन रे यो। म आएदेखि यो घरमा झगडा परिरहेको छ। बच्चालाई कुटपिट, मलाई केही भन्न नसकेर। थाहा भयो, म यो घरमा घाँडो भएछु। अब म एकछिन पनि यहाँ बस्नु हुँदैन। आफ्नै घरमा जानुपर्छ, उतै जोगाउनुपर्छ।
ओहो साइला।
ओहो काका नमस्कार।
नमस्कार नमस्कार।
कहिले आउनुभयो गाउँबाट?
म त यतैतिर छु, धेरै भयो यता भएको। अनि तँ चाहिँ कहिले आइस्?
म त 2-3 दिन भयो काका।
ए अनि अनुहार त न्याउरो न्याउरो छ कि काम पाइनिस् क्या हो?
हेर्नुहोस् काका, यो सहरमा अरू सबै पाइन्छ, काम पाउन साह्रै गाह्रो रहेछ।
साइला, सहर हो, म त 2-3 दिन भयो भन्छस्। यही सहरमा कामको खोजीमा बसेका वर्षौँसम्म यहाँ बसेर काम नपाएका मान्छे यहीँ छन्। त्यति सजिलो यहाँ काम पाउनेवाला छैन बाबु, के गर्नु? भएभरका मान्छे यहीँ थुप्रिया छन्, कहाँबाट काम पाउनु? तँ हामी जस्तो सोझो मान्छेले काम पाइँदैन बाबु।
धेरै धाइसकेँ काका, तर सोचे जस्तो काम पाएको छैन काका।
अब त काम पाइएन काम पाइएन भन्छस्, यहाँ थुप्रेका मान्छेहरू काम नपाएर खुरुखुरु विदेश गइरहेको। त्योभन्दा त सर्लक्क आफ्नो गाउँमा गएर बस्नु राम्रो। म यहाँ कोठामा थुप्रिँदा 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 दिक वाक भएर यो दिमागले काम नगरेर यसो यहाँको चर्तीकला गर्न हेरेर हिँडेको। अब के गर्नु, यहाँ पाइँदैन बाबु। गाउँमा कम्तीमा पनि भोकै त बस्न पर्दैन। यहाँ दया माया भएका मान्छे छैनन्। गाउँमा त बरु जे जस्तो भए पनि वरपर छरछिमेकीले यो भोकै बस्यो क्या हो भनेर अलिकति दया गर्छन्। यहाँ त कोही पनि भन्न आउनेवाला छैनन् बाबु, भोकै मरिन्छ। तँ गाउँतिरै बरु।
गाउँबाट आएको 2-3 दिन भयो काका, मलाई पनि त्यस्तै लागिरह।
हो, अब तैँले 2-3 दिनमै धेरै कुरा थाहा पाइसकिस्। अब यता एक महिना जति बस्न, तँ भोकै मर्छस् यहाँ। हेर साइला, यहाँ यसरी भौतारेर हिँडिरहनुभन्दा खुरुक्क गाउँतिर हिँड।
जाने त हुन्थ्यो काका, गाउँमा साहुको ऋण थियो, त्यही तिर्छु भनेर सहर आएको। सहर त यस्तो पो छ काका।
अब के भन्नु तँलाई, तिमीहरूलाई जब 2-4 हजार रुपियाँ ऋण लाग्यो भने फुत्त काठमाडौँ आउनुपर्छ। अनि यहाँ चाहिँ ऊ रुखमा टिपी जस्तो कुरा गर्छ। हामीले पहिला पहिला केही खेतीबारी गरेर घर पनि चलायौँ, दसैँ तिहार पनि मान्यौँ, बालबच्चालाई पढायौँ, शिक्षित बनायौँ ती उत्पादन भए अन्नले। अब अहिले तिमीलाई 2-4 हजार ऋण लागेन होइन, फुत्त काठमाडौँ। काठमाडौँ चाहिँ फल्ने हो र? यहाँ पाइँदैन काम, सेखा सेक छ, एउटाले 500मा गरिदिन, अर्कोले 300मा गरिदिन्छ, कहाँबाट पाउनु तँ जस्तो सोझाले? पाइँदैन काम, बरु उतै गाउँतिर हिँड। यता ऋण पनि यता गरौँला, के के गरौँला त्यतै सोच्दा हुन्छ। यहाँ नसोच बाबु, यहाँ सोच्ने ठाउँ होइन, यो दया माया गर्ने ठाउँ पनि होइन, यहाँ बसेर काम पनि छैन, उन्नति प्रगति केही हुँदैन बाबु, आफ्नै गाउँमा उतै।
साँच्चै काका, रमेश दाइलाई कस्तो छ?
अब के हुनु नि, ठिकै छ। अब सानतिनो जागिर खाइछ यसो जीविकोपार्जन गर्नको लागि। अब त्यो जागिरमा अल्झेर हुँदा हुँदै म गाउँमा भएको मान्छेलाई यहीँ बस कि यहीँ बस भनेर यहीँ लिएर आएँ। अब आफूलाई यहाँ पट्टै भन्नु मन छैन, के हो, यस्तै छ।
कस्तो कुरा गर्नुहुन्छ काका, रमेश दा पनि जागिरै छन्, भाइ पनि जागिरै छन्, भाउजूले पनि तपाईँलाई तातो पानी खान दिइहाल्नुहुन्छ। म भए त बसी बसी खान्थेँ।
नापिस, मनको व्यथा अरूलाई के थाहा भने जस्तो कुरा गर्छ। मलाई कस्तो गरेछ भनेको तँलाई के थाहा? त्यो कान्छी बुहारीले अलिअलि माया दया गरे जस्तो गर्छ। जेठी बुहारी त भुइँमा कुरो खस्न होइन, तेलमा पानी परेको थियो पट्याक्क पड्किन्छ। हेर, मलाई त यिनीहरूको व्यवहार अनि यो काठमाडौँको गजाङ गुजुङ, यो धुलो धुवाँ, यो गाडीको हल्लाले गर्दा एकछिन पनि बस्न मन छैन। यस्तो ठाउँमा बस्ने हो? योभन्दा त हाम्रो गाउँ धेरै शान्त, आनन्द छ। तरकारी खानलाई आफ्नै बारीको तरकारी छ गाँठे, आफैले कमाइ गरेको खानेकुरा खाइन्छ। हेर, मैले भने मान्छस् भने तँ यो कामको खोजीमा यहाँ भौतारेर हिँड्ने होइन, खुरुक्कन गाउँतिर हिँड। यसै गरी हिँडिस् भने कति दिन भात नखाइ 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 यस्तै पार्टीमा चाहिँ मरण हुन्छ। मैले भने मान बाबु। होइन साइला, तैँले त काम त खोज्छु भन्छस्, पढे लेखेका छैन, काम चाहिँ के खोज्छस् तैँले? तँ जस्तो लन्ठुरामले के काम पाइन्छ? यहाँ त पढाए मान्छे त काम पाइन्न। त्यही भाँडा माझ्ने? ए, त्यो पनि गाह्रो छ, पाइन्न। अहिले यहाँ मन्दी सन्दी के के भनेर उहाँ राखेका स्टाफहरू त खुरु खुरु हटाउनु थाल्छ। तँ गाउँबाट आएर अहिले काम खोजेर पाइन्छ? कस्तो कुरा, पाइँदैन है।
काम के हुनु नि काका, मैले जानेको भनेको त्यही गाउँमा नाम्लै बोक्नु हो, त्यही ज्यानी काम भए पनि हुन्छ काका।
होइन है साइला, कतै गफ मात्रै जोतिरहेको, अब भर्खर घरबाट आएको दुई चार पैसा त गोजीमा होला।
यहाँ चिया पसल छ, जाउँ चिया खुवाउँदैनस्? तँ नखुवाउने म खुवाउँछु, हिँड। ल, यहाँ आफ्नो चियाको तलब लगाइसक्यो, खालि गफै मात्रै जोतेर बस्छ।
यहाँ चिया कहाँ पाउँछ भन्ने थाहा छैन काका।
यहाँ पर पाइन्छ भने आज भोलि यो मौसम बिग्रेर खतम भएको छ अहिले।
यस्तै हो काका। अरे म तपाईँलाई एउटा कुरा भनौँ,
के कुरा हो?
तपाईँ रिसाउनु त हुन्न नि?
हे तेरिका, भतिजोले काकालाई भन्ने कुरो पनि रिसाउँछु होला त, भन्।
तपाईँ आजभोलि बुढो बुढो जस्तो देखिनुहुन्छ।
हेर साइला, उमेरले बुढो भए पनि यो मन तन बुढो भएको छैन, अझै त केही जोस जाँगर केही गएर देखाउँछु भन्ने छ। चिया खान लिएर हिँड्ने मान्छे 10 थरी कुरा सोध्छ, चोलाएर हिँड खुरो खुरो।
काका पनि
यस्तो कुरो यसलाई। लो।
ओहो साले, कहिले आउनु गाउँबाट?
ओहो, अस्ति 2-3 दिन भयो।
हो र, ल ल ल ल। काका पनि हिँडेको रहेछ नि त। नमस्कार काका।
नमस्कार नमस्कार। अब हामी यहाँ चिया खान आएको, यो पनि यहाँ आयो, उनीहरूको गाउँको मान्छे सबै यहीँ पो भेट हुने। ए साउनी, अहिले हामीले दुईवटा चिया भने त एउटा थपेर तिनवटा ल्याउनु त। यहाँ चिया फेरि एकदम मिठो बनाउने है उहाँले। ल
ओहो, चिया पनि कति छिटो रेडी भइसक्यो।
ल होइन, यहाँ बुबाले उहाँले बनाएर राख्नुभयो।
ल काका, ल ल्याउ ल्याउ काका।
ल ल ल ल। यहाँको चिया फेरि बेपत्ता मिठो, पानी त्यति हाल्दैन, दुधै दुधको।
हो काका।
हेर न केटा, अहिले भर्खर त्यति राम्रो मौसम अलि झरी पर्यो। यो मौसम र मनको भर होइन भन्थे त्यहाँ।
काकालाई नि कस्तो कस्तो कुरा हो।
के गर्नु हुन हो, हाम्रो गाउँको मान्छेको जसो नै यही हो गाँठे।
भयो काका भयो, म पनि यसो घुम्दै थिएँ, एउटा सानो साइडको कामले गर्दा यतै परेको थिएँ।
ए ए तँ त ठेकापट्टा गर्छस् भन्ने सुनेको थिएँ मैले।
हो काका, म ठेकापट्टाकै काम गर्छु।
ए ठिक छ ठिक छ, एउटा व्यवसाय गर्नुपर्छ।
मलाई पनि लगाइदिनु नि त दाइ त्यसो भए काम।
ए अहिले भर्खर त्यहाँ बसेर त्यत्रो सुनिरहेको, अब यसले त अलिअलि कुरा लिए होला भनेको त 12 वर्ष कुकुरको पुच्छर ढुङ्गा हाने पनि निकालेपछि बाङ्गा बाङ्गे हुन्छ भने जस्तो कुरा गर्छ। अलिकति दिमाग लिनुहोस् केही कुरा।
गाउँको ऋणले गर्दा छिङ्गै भनेको कुरा छिङ्गै बिर्सिन्छु काका। म साँच्चै तपाईँ ठेकापट्टाको काम गर्नुहुँदो रहेछ, मलाई पनि केही काम लगाइदिनु न है।
अब मेरो काम भनेको ढुङ्गा गिटी बालुवाको काम हो। के गर्छौ त तिमी? गर्छौ भने लगाइदिन्छु, होइन त काका?
अब यो अहिले बोक्छु बोक्छु भन्ने त ल एउटा काम लाग्यो, यसलाई न्याय हुन्छ ल यो।
हुन्छ काका, काम त म लगाइदिन्छु। भोलि फेरि मलाई केही दोष चाहिँ नआओस् नि, काम राम्रोसँग गर्नु।
म केही दोष लाउँदिनँ, त्यसो भए मैले गाउँमा पनि गरेकै हो, यहाँ पनि राम्रै गर्छु।
ल
एउटा कुरो चाहिँ के पक्का हो भने काम चाहिँ यसले राम्रो गर्छ, जसको काम गर्न गए पनि आफ्नै ठानेर गर्छ। त्यसमा चाहिँ तैँले दुई मात्रै शङ्का गर्ने कुरै छैन, राम्रो गर्छ।
काकाले भनेको कुरा ठिक हो।
ल ल, ठिक छ ठिक छ। अनि काका, दाइ भाउजू यतै छन् भन्ने सुनेको थिएँ, के छ उनीहरूको हालखबर?
अहिले जसले भेट्यो नि दाइ भाउजू दाइ भाउजू, अहिले यसले पनि हेर हेर मलाई अरू अरू कुरा गर, यो दाइ भाउजूको घरको कुरा नभए दिमाग पड्केला त हुन्छ। अरू अरू कुरा छैन भने के दाइ भाउजूको कुरा निकाले? मलाई तिनीहरूको कुरा निकाले कि रिस उठेर आउँछ, पारै तातेर आउँछ। अब नगर है मेरो भन्दा।
होइन, त्यस्तो काम चाहिँ के गरे काका दाइ भाउजूले?
ए बाबु, घरको व्यथाहरूलाई के थाहा भन्ने उखान थाहा छ तँलाई? अहिले झनै कुटी खायो।
होइन काका, हजुरको रिसाउने बानी अझै पनि गएको छैन।
घर त छ नि, तर के गर्छु केटा हो, घरै अगाडिको आँगन यति यति घाँस पलाएर बसेको छ। त्यो आँगन अहिले सुनसान छ। त्यही आँगनमा खेल्ने बालबच्चाहरू लिएर तिमीहरू सरक्क सहर पस्यौ। हेर त अब त्यो चौतारी, पहिला गाउँका सबैजना अलि जाने बुझेका मान्छे त्यहाँ बसेर छलफल गर्थे, एउटा निर्णय निकाल्थे। अब अहिले त्यो चौतारी सुनसान, त्यो चौतारीले तिमीहरूलाई खोजिरहेको।
हुन त हो नि काका, हामी पनि जिम्मेवारी बोकेर सहर पस्यौँ। बाल बच्चा बुढा केटाकेटी स्कुल पढाउ इत्यादि यताउति भन्दा भन्दै गाउँको त बाटै बिर्सिन लागिसक्यो काका। तपाईँलाई भेटेर मात्र गाउँको याद आयो काका।
काका कुरा सुनेर त मलाई घर जाउँ जाउँ जस्तो लाग्यो, तर के गर्नु, साहुको ऋणले घर जान पाइँदैन।
ल ल बोबो, अब यो कुरा छोडिदे। तैँले साहुसँग कति पैसा ऋण लिएको हो, त्यो ऋण तिर्न सक्ने पैसा कमाएपछि त गाउँमै बस्नुपर्छ। बरु फेरि त्यहाँ गएर अरू केही व्यवसाय गर, बाख्रा पालन गर, कुखुरा पालन गर, गाउँको रमाइलो यहाँ पाइन्छ भनेको। कोही कुरा बुझ्यो भने हेर्दा यहाँ अलिकति खल्तीमा पैसा भएन भने चर्पी जान पाइँदैन गाँठी।
पाइँदैन, पाइँदैन।
यस्तो ठाउँमा बस्छ नि भनेको। म त एक मिनट बस्नु मन छैन छोराले कर गरेर।
हुन्छ काका, उहाँले जागिर लगाइदिन्छु भने हन्।
ल यसलाई यसो दुई चार पैसाको मेसो साहुको ऋण तिर्न पाएको के बुटबुटे बुटबुटे चाहिँ त्यति काम चाहिँ त गाउँकै मान्छे होइन, ढुङ्गा खोज्दा देउता मिले त भएको छ यसलाई, यति काम चाहिँ गरिदे।
हुन्छ काका, त्यसको टेन्सन नलिनु। अब साइला मबाट आएपछि त्यति त गाउँको दाजुभाइको नाताले म गरिहाल्छु नि, तपाईँ ढुक्क हुनुहोस् काका।
ल
त्यस काकाले मेरो बारेमा सपोर्ट गरिरहनु भयो, खुसी लागेछ।
तेरो बारेमा गरिदिनु त म जे भयो नि गाउँको मान्छे अलिकति अब यहाँ काटेपछि रगत आउँछ भनेको थाहा छ नि तँलाई, हच्याको भए तिर्छस् के हाल्छस्?
थाहा छ काका। हुन्छ।
होइन होइन काका, साइला म तिरिहाल्छु नि, के टेन्सन गरेर,
त्यसो भएर ल म चाहिँ लागि पैसा कसले तिर्ने हो?
म तिरिहाल्छु नि काका।
हुँदा ठेकापट्टा गरे मान्छे दुई चार पैसा योसँग फेरि गाउँबाट खोजखाज गरेर लिएर आएको पैसा कुखुरा बेचेर आएको होइन हो, अलिक पैसा छैन अनि के अब पानी आउला जस्तो भइरहेछ, छाता लिएर आइन, फेरि घरमा एकछिन ढिला गयो भने बुहारी कराउन थालिहाल्छ, पानी खत्तम।
हजुर काका।
घरको कुरा यहाँ गरे त हुन्छ। ल आऊ है बेटा, ल ल ल ल
ल ल काका, हस् काका, हस्। ल
हस्
ल मन लाएर काम गर्ने फेरि।
भाउजूहरूलाई सोधेछ भन्नु नि काका, पानी पर्दैछ बिस्तार है त।
हुन्छ काका। हेर न काकाले अघि मलाई पैसा तिर्छु भनेर डाइलग हानेको थियो, अनि तिमीलाई तिर्नु पऱ्यो।
ए तेरि टेन्सन नगर यार, म छँदैछु नि, म तिरिहाल्छु नि। ल तिमी चाहिँ भोलि काममा आउने बिहान।
हस्।
ल नम्बर टिप बरु मेरो
हो साँच्ची, बरु हजुरको नम्बर दिनु है, भन्नु त।
98030। ल यसमा ट्याक्क भोलि बिहान कल गर्ने, अनि म बताउँला लोकेसन है त।
ल मैले सेभ गरेर राखेँ, म हजुरलाई कल गर्छु।
आज हजुर थाक्नु भएको जस्तो छ धेरै, के गाह्रो परेको छ हो?
थाकेको त छु नि, तर घरको ढोकामा आइपुग्दा तिम्रो अनुहार देख्दा आधी थकाइ त त्यसो हराएर जान्छ।
छ्या, हजुरले मिठो कुरा गरेर मेरो मन बुझाउन खोज्नु भएको होला होइन? त्यतिकै छोराको फी तिर्नु छ, हजुरलाई केही चिन्ता छैन, चामल सकिएको छ।
चिन्ता त मलाई पनि छ नि, तर चिन्ता मात्रै लिएर के गर्ने? जति दुःख आए पनि हामी दुईजना मिली सामना गर्नुपर्छ।
मलाई त लाग्छ कहिलेकाहीँ हाम्रो जिन्दगीमा सुख भन्ने कुरो कहिले आउँदैन कि जस्तो लाग्छ।
आउँछ नि, सुख ढिलो आए पनि हामी मिलेर बस्नुपर्छ।
हजुरले यसरी नै मलाई हौसला दिँदा मेरो मनै बदलिन्छ। आफूभित्र जति पीडा भए पनि हजुरको यही मायाले गर्दा आफ्नो मन बुझाउँछु।
मेरो दुःख त केही होइन, तिम्रो र छोराछोरीको मुहारमा खुसी देख्न पाए मेरो दुःख त सानो लाग्छ।
हजुर पनि त मान्छे हो, थकाइ लाग्छ। दुःख सुख त हामी मिलेर गर्नुपर्छ।
बुढो कति मोबाइल खेलाएर बस्नुभएको, किन केही कुरा पनि बोल्नुहुन्न त? केही कुरा त बोल्नु न।
हेर न, यो मान्छेको जीवन पनि अचम्मको हुँदो रहेछ। कहिले हाँसो, कहिले रोदन। तिमी साथमा थियौ र पो दुःख पनि सहेर यहाँसम्म आइपुगियो।
मलाई पनि त्यही लाग्छ नि, बिहा गरेको धेरै वर्ष भइसक्यो, हामीले धेरै दुःख गरियो, यति बेरसम्म त्यही बच्चाहरूको मुख हेरेर बसियो। यो दुई छोरालाई हेरेर सबै दुःख पीडा बिर्सिन्छ नि बुढो।
ड्याडी, आज हजुरहरूले यति पुरानो कुरा किन गर्नुभएको?
बाबु, मान्छेले कहिलेकाहीँ आफ्नो जीवनमा फर्केर पनि हेर्नुपर्ने रहेछ। तिमीहरू सानो छँदाखेरि कति दुःख कष्ट गरेर म र तेरो मम्मीले तिमीहरूलाई हुर्काएको हो नि।
बाबा, मलाई त केही थाहा छैन।
हो र?
तिमीहरूलाई याद नभएकै राम्रो हो नि। बाबुआमाले दुःख लुकाएर आफ्नो बच्चालाई धेरै खुसी दिन सक्नुपर्छ।
मम्मी, हजुरले त हामीलाई सुख कहिले दिनु भएन, तर एउटा कुरा सम्झिनुहोस्, ड्याडी र हजुर कहिले नछुट्नुहोस्।
बाबु, जीवनमा जतिसुकै दुःख आए पनि एक अर्काको हात कहिले नछुटोस्। तिमी दुईजना दाजुभाइ मिलेर अगाडि बढ्नु।
ड्याडी, कस्तो कुरा गर्नुभएको? मलाई त डरै लाग्छ।
बाबु, तिमीहरू मिलेर बस्नु, यसैमा मलाई खुसी हुनेछ।
बाबु, डराउन पर्दैन नि। तिमीहरू दुईटालाई राखेर केही कुरा भनौँला भन्ने विचार थियो।
के भन्नु नि, जहिले पनि गाली मात्रै गरे हुन्छ। खालि सानसानो बच्चाहरूलाई पनि थर्का हुन्छ। बच्चाहरूलाई भन्ने तरिका त्यही हो।
हो त होला, कोही पनि छैन, बच्चा बच्ची पनि छैनन्, छोरो पनि छैन, बुहारी पनि कहाँ गएका हुन्? तेरिका।
आरोप लाग्यो मलाई के मेरो गल्ती थियो, आफ्नै मान्छेले छोड्दा मन किन यति रोयो। सत्य मेरो साथमा थियो तर संसारले पत्याएन। आँखाभरि आँसु थियो, कसैले मेरो पीडा देखेन। जसलाई आफ्नो सम्झिए उसैले पराई बनायो। निर्दोष थिए म तर दोषी मलाई बनायो।